दर्शकवृन्द, भुन्टी सिरियलमा अहिले भूपेन्द्रले आफ्नो ससुराली भुन्टीको माइतीहरूलाई मनपरी अपशब्द, अपहेला एकदम होच्याएर उसलाई गिराएर एकदम नराम्रो वचनहरू लाउँदै भुन्टीलाई गाली गर्दै त खातेको सन्तान माग्नेको सन्तान तिमीहरू गरिबीहरू, तिमीहरूले गर्दाखेरि यहाँनिर म सत्यनाश हुन आँटे, तिमीहरूलाई मैले सबैले हेर्नुपर्ने, तिम्रो आमालाई पनि बिरामी हुँदाखेरि हस्पिटलमा मेरै सुन खानुपर्ने, मेरै सुनले मात्रै बाँच्नुपर्ने, तिमीहरूलाई मैले तिमीहरूको के ऋण खाएको छु भन्दै भूपेन्द्रले भुन्टीमाथि नराम्रो नराम्रो शब्दहरू यसरी बोलिरहेको बेलामा भूपेन्द्रको मुखभरि पैसाको बिटाले खाँदेर बन्द गरिदिएका छन् सुकुमायाले। दर्शकवृन्द हो, सुकुमायाले उसलाई पहिले पनि धेरै चान्स दिइसकेको थियो भूपेन्द्रले। अहिले अब अन्तिम चान्स हो यो। अन्तिम चान्समा अब भूपेन्द्रले माफ पाउँछन् या पाउँदैनन्। भुन्टीले पनि पहिलेदेखि नै धेरै यातना, मानसिक यातनाहरू सहँदै आउनु परिरहेको छ। कहिले पनि त्यो घरमा मेलमिलाप राम्रो भइरहेको छैन। त्यहाँ ससुराले बाहेक कसैले माया गर्दैनन् भुन्टीले। आफ्नो श्रीमान भनाउँदो पनि आफ्नो परिवार भाइ बहिनीको कुरा सुनेर कहिलेकाहीँ ऊ बाङ्गो टिङ्गो भइरहेको हुन्छ। दर्शकवृन्द, भुन्टीको सासूले चाहिँ एकछिन पनि देख्न सहँदैन उसलाई र भुन्टीलाई एकदम गाह्रो भइरहेको छ। के गर्नु, परै घर जानुपर्ने, परै घरसँग लडेर खानुपर्छ, सङ्घर्ष गर्नुपर्छ, जितेर खानुपर्छ भन्दा पनि भुन्टीले अहिले गरी खानु सक्न गाह्रो भइरहेको छ। दर्शकवृन्द, उता भूपेन्द्रको बहिनीको पनि मङ्गेतर केटा घरमा आइसकेको छ र भूपेन्द्रको आमा एकदम खुसी भइरहेको छ। तर पनि भूपेन्द्रको बाबा चाहिँ आफ्नो छोरीको क्यारेक्टर सबै थाहा पायो भने के होला छोरीको फेरि हालत भनेर एकदम चिन्तामा छ। दर्शकवृन्द, अनि यता मङ्गेतर केटाले भुन्टी को नन्द भूमिकालाई अब के हो तिम्रो, के छ पहिलेको विगत कस्तो छ भनेर सोद्धाखेरि केही छैन केही छैन भन्दै आत्तिँदै भूमिकाले भनिरहेको छ। तर पनि ऊभित्र कति धेरै लुकिरहेको छ कुराहरू भन्ने कुरो थाहा छैन त्यो केटाले। त्यो केटाले चाहिँ म त पहिले रिलेसनमा एउटा केटीसँग बसेको थिएँ, उसको र मेरो मन नमिलेपछि हाम्रो बिहा भएन, अब तिमीले चाहिँ मैले सबै भनेर मैले गरेको छु, तिम्रो त मलाई अब केही भएनौ बताएनौ, तर पनि केही छैन भनेर भनेका त छन् दर्शकवृन्द। तर पनि त्यो कुराहरू पछि सुनेपछि भूमिकाको फेरि पनि कुन हालत हुने हो। दर्शकवृन्द, उसको घमण्डपन र उसले जति गल्तीहरू पनि बारम्बार दोहोर्याउँदै आइरहेको उसको एकदम क्यारेक्टरमा पुरा दाग लागिसकेको छ। दर्शकवृन्द, अब के हुन्छ यो अर्को भाग हेर्नुपर्ने हुन्छ हजुरहरूले। हस्त, धन्यवाद।